यसपालि अब जाँड रक्सी बेच्न पनि नपाउने, खान पनि नपाउने भएको कारणले गर्दाखेरि सायद यसपालिको होली चाहिँ त्यति रमाइलो सबैलाई लाग्ला जस्तो लागेन है। त्यही भएर मान्छेहरू चाहिँ एकदमै कम छन् यसपालि होलीमा। किनभने अब यो कम भएको मेन कारण भनेको त जाँड रक्सी खान नपाउनु पनि हो है। अब चुनावको माहौलले गर्दाखेरि हिजो अस्तिबाटै यहाँ जाँड रक्सी बेच्न खान नपाउने भन्ने नियम छ नि त, त्यसले गर्दाखेरि होली पनि पुरै खल्लो भयो क्या। अब जाँड रक्सी खान पाउनेहरूको लागि होली रमाइलो हुन्थ्यो है, अब जाँड रक्सी खान नपाउने भएपछि होली रमाइलो भएन क्या साथीहरू। जे गर्छ जाँड रक्सीले गर्छ क्या रमाइलो पर्व भनेको त है। अहिले चाहिँ म यो बसन्तपुर एरियामा छु साथीहरू होइन, ठ्याक्क बसन्तपुर एरियामा आइसकेँ है। अनि यो बसन्तपुर एरियामा जति भिड जति रमाइलो हुन्थ्यो नि पोहोर साल गएको सालहरूमा होलीमा, त्यस्तो माहौल केही पनि देखिएन है अहिले। यो भाइले मलाई होली मनाइदियो होइन। अब पोहोर साल योभन्दा दामी गर्नुपर्छ है भाइ, रोइला हान्नुपर्छ। यसपालि चाहिँ भएन होइन। अब भाइले पुरा तालु सालुमा लगाइदियो यार, मेरो आलु नफलाइदेऊ न भाइ यार। रमाइलो चाहिँ यस्तै हो होइन, पहिलाको जस्तो धेरै चाहिँ छैन। अनि अब विदेशी पाहुनाहरू पनि टक्क यसरी आएर होइन होली मनाएको नाचेको देख्न सकिन्छ है। अब स्वदेशी भन्दा पनि विदेशी पाहुना नै धेरै देखेँ यसपालि मैले है। यस्तै छ यहाँको माहौल, पहिलाको जस्तो छैन यार। होली पनि पुरै खल्लो होली भयो क्या।
ल हेर्नुहोस्, 2082 सालको होली खल्लो होली है साथीहरू। नेपाली भन्दा विदेशी पाहुनाहरू धेरै देखियो यसपालि होलीमा होइन। सायद अब नेपालीहरू पुरै चुनावमा घरतिर गएको बेलामा भएको भएर होला होइन। अब धेरै थोरै केही नखाइकन होली मनाउँदाखेरिको अवस्था भनेको चाहिँ मान्छेहरू चाहिँ अलिकति एकदमै कम देखेको अवस्था। पहिला यो ठाउँमा कन्सर्ट हुन्थ्यो होइन, अहिले चाहिँ पुरै सुनसान छ होइन। हल्का केही मात्रामा, धेरै त होइन तर केही मात्रामा चाहिँ यतापट्टि अलिकति ऊ पर यो बसन्तपुरभित्र एरियामा चाहिँ हल्का युवा जमातहरू मात्रै होली मनाएको देखियो होइन यसपालि। अनि यसरी अब यो राजनीति गर्ने व्यक्तिहरूले पनि आफ्नो पार्टीको प्रचार प्रसार गरिरहेको मात्रै देखियो होइन। रमाउने भन्दा पनि अब हुन्छ नि, अब के भन्ने खै, थोरै भए पनि दुःखहरूलाई बिर्साउने मान्छेहरू मात्रै जम्मा भएको जस्तो देखियो यसपालि है। अगाडि अझै हेरौँ, विभिन्न ठाउँमा म पुग्छु होइन। न्यु रोड गेट जहाँ चाहिँ तपाईँको हिँड्दा पनि मान्छे मान्छेसँग ठोकिने अवस्था हुन्थ्यो यो होलीको बेलामा, यसपालि चाहिँ खासै रमाइलो देखिएन होलीमा है। अब धेरै कुरा त यो जाँड रक्सीले पनि गर्छ होइन। जाँड रक्सी खान नपाएपछि मान्छेले रमाइलो गर्न अलि मान्दैनन् नि त। अहिले म ठ्याक्क लाएर होइन यो दरबार मार्ग एरियामा पनि आइसकेको छु। दरबार मार्ग एरियामा चाहिँ ल हेर्नुहोस्, यस्तो खाली छ पुरै, होलीको केही छैन है माहौल, होलीको रमाइलो रङ्गसँग केही पनि छैन। साथीहरू ठ्याक्क चाबेल चोकमा छु अहिले म होइन। चाबेल चोकमा पनि खासै यो रमाइलो पलमा, रमाइलो माहौलमा रमाइलो छ जस्तो अनुभव गराएन यो चाबेल चोकले पनि। यहाँ पनि यो होलीको माहौल चाहिँ केही छैन होइन। र चाबेल चोक पनि पुरै सुनसान छ, सबजना भोट हाल्नलाई घरतिर लागेको अवस्था होला है। त्यही भएर चाहिँ यहाँ चाहिँ यस्तो किसिमले मान्छेहरू पनि खाली अनि रमाइलो गर्ने मान्छेहरू पनि पुरै खाली भएको होला क्या है। चाबेलबाट आउनु टक्क लाएर होइन घरतिर जाँदैछु। यो काठमाडौँमा बाहिरको मान्छे भएन भने कुनै पनि चाडपर्व रमाइलो चाहिँ नदेखिने कि है। अब के गर्ने, यस्तै हो। अहिले चुनावी माहौलले गर्दाखेरि चाहिँ धेरै मान्छे कम भयो है। अनि त्यही भएको भएर होली पनि खासै रमाइलो भएन।